राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई भैरवा कारागारबाट अड्डासार गरेर ललितपुरको नख्खु कारागार स्थित सीआरसी ब्लकमा राखिएको छ। विगतमा यही ब्लकमा रौतहट बम विस्फोटका आरोपी अफ्ताब आलमलाई पनि राखिएको थियो। उनी उच्च अदालतले सफाई दिएपछि थुना बाहिर छन्। कारागार स्रोतका अनुसार रविलाई राखिएको ब्लकमा करिब 400 कैदीबन्दी राखिएको छ। रविलाई त्यो ब्लकको एउटा छुट्टै कोठामा राख्ने तयारी कारागारको आन्तरिक प्रशासनले गरेको छ। आन्तरिक प्रशासन कारागारको कैदीबन्दीले नै चलाउने गर्छन्। नख्खु कारागारका एक अधिकारीले भने अरू कैदीबन्दीलाई झैँ उहाँले पनि सुविधा पाउनुहुन्छ। संरचनाका हिसाबले पनि भैरहवा भन्दा यहाँ सहज र सुरक्षित छ। लामिछानेले गत जेठ 14 गते रूपन्देही जिल्ला अदालतमा कारागार सरुवाका लागि निवेदन दिएका थिए। अदालतले जेठ 16 गते अनुमति दिएको थियो, तर उनको अड्डासार भने हुन सकेको थिएन। पछि फेरि गृह प्रशासनले उनलाई नख्खु कारागार सरुवा गर्ने निर्णय गरेको थियो। त्यसपछि उनलाई भैरवाबाट काठमाडौँ ल्याइएको थियो। ललितपुरको नख्खु कारागारमा उनलाई पुर्याउँदा समर्थकको भिड लागेको थियो।
बोल्न पनि होइन, अनुहार हेर्नलाई बसेका थिए, त्यति पनि हेर्न नदिला। निरङ्कुशता होइन, निरङ्कुशता र डर हो। यतिसँग किन यति धेरै त्रास भएका?
रवि लामिछानेलाई काठमाडौँ अथवा यहाँ रूपन्देही बाहेक सार्न सकिएन भने कुनै न कुनै कोणले रूपन्देहीको निर्वाचन चाहिँ रासोपाको पक्षमा जान सक्छ भनेर स्थानीय स्तरबाट प्राप्त रिपोर्ट अध्ययन गरिसकेपछि मात्रै सरकारले यो निर्णय गरेको हो।
रवि लामिछानेलाई काठमाडौँ सार भनेपछि सार्यो। अदालतको आदेश अनि सरकारले मान्न नपर्ने।
पार्टी सभापतिको जेलभित्रै हुँदै गर्दा पनि आम शुभेच्छुकहरू जति जुन तरिकाले वृद्धि विकास भइरहेको छ त्यही उहाँहरूलाई डर हो। यहाँ त्रसित भएर रूपन्देहीको निर्वाचनबाट त्रसित भएर उहाँहरूलाई आज जेल अड्डा सारियो। अब पार्टी सभापति त्यहीँ बस्दै गर्दा त यो अवस्था त झन् भयावह हुने भन्ने अवस्था उनीहरूले बुझे। अब काठमाडौँ सारिदियो, हामीले मागेको त अझ दिल्ली बजार मागेको हो नि त, लगेर तल पुर्यायो, अझै कुनामा पुर्याइयो नि, पुर्याइयो होइन। त्यसकारण उहाँहरूलाई त्यहाँबाट अहिले सार्न उहाँहरूले हामीले मागे अनुसारको दिएको होइन।
तपाईहरुले अब काठमाडौँमा यो कंसको साम्राज्यमा कृष्णलाई पठाउनु भएको छ।
जुन किसिमको राजनीतिक प्रतिशोधको निरन्तरता भयो, राजनीतिक प्रतिशोध गर्यो, त्यो चाहिँ राजनीतिक प्रतिशोध हो भन्ने चिज जनताले 33 लाखभन्दा बढी मानिसहरूले हस्ताक्षर गरिदिएका छन्। अझै जसले गर्नु भएको छैन हस्ताक्षर, उहाँहरूले रवि लामिछानेको पक्षमा एउटा हस्ताक्षर गर्दिन, यो प्रतिशोधको विरुद्धमा बोल्दिन भन्छ। धन्यवाद।
यो पहिल्यै हुनुपर्थ्यो। जब रवि लामिछानेले सरुवाका लागि जिल्ला अदालतमा निवेदन दिनुभयो र निवेदन लगत्तै जिल्ला अदालतले त्यसलाई अनुमति दियो। जिल्ला अदालतले अनुमति दिए लगत्तै हुनुपर्ने थियो, तर यो सरुवाका लागि निकै लामो समय लगाइयो। करिब निवेदन स्वीकृत भएको पनि 40-42 दिन अड्काइयो। यो अगाडि नै हुनुपर्ने, यो नियमित हुनुपर्ने, यसमा विशेष निर्णय गरिरहनु पर्ने प्रकारको प्रकृतिको निवेदन पनि होइन। कारागार व्यवस्थापन विभागले सहज रूपमा।